वर्तमान सरकारले चैतमा चुनाव गराउन निर्वाचन आयोगलाई सम्पूर्ण प्रक्रियामा सहयोग गर्ने बताएको छ। चैतमा निर्वाचन गराउन, कानुन बनाउन, चुनावको मिति तोक्ने लगायतका विषयमा राजनीतिक दलहरूका बीचमा सहमति हुनु आवश्यक छ। यसअघिको सरकारमा माओवादी केन्द्र समेत सम्मिलित थियो। त्यही सरकारले मक्सिरमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको थियो। सोही बमोजिम मक्सिरमै निर्वाचन गराउन सरकार र निर्वाचन आयोग लागिसकेका थिए। तर मक्सिरमा स्थानीय तहको निर्वाचनको मिति तोकेको सरकार अल्पमतमा परेसँगै प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य हुनुभयो। वर्तमान सरकार गठन हुने बेलामा काङ्ग्रेस र माओवादी केन्द्रबीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको बताइँदै आएको छ। सरकार गठन हुने बेला नै आफ्नो आयु निश्चित बनाएको वर्तमान सरकारलाई विपक्षी एमाले गलत नियतले बनेको म्यादी सरकारको संज्ञा दिँदै आएको छ। आफ्नो नेतृत्वको सरकारले मक्सिरमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेकोले मक्सिरमै हुनुपर्ने एमाले जिकिर गर्दै आएको छ। मक्सिरमा स्थानीय तहको निर्वाचन भए अन्य दुई निर्वाचन गर्न समेत पर्याप्त समय हुने एमालेको दाबी छ। तर स्थानीय तहको निर्वाचन नगराउने स्वार्थले वर्तमान सरकार गठन भएको एमालेको दाबी छ।
पहिलो कुरा त यो सरकारले चैतमा पनि निर्वाचन गर्छ भन्ने हामीलाई विश्वास छैन। यो समग्र घटनाक्रम र सरकार परिवर्तनको खेल भनेकै निर्वाचन हुन नदिएर मुलुकमा एउटा संवैधानिक सङ्कट र राजनीतिक रिक्तता निम्त्याउने दिशातिर उन्मुख छ भन्ने हाम्रो गम्भीर आशंका छ।
नेकपा एमाले, राप्रपा नेपाल लगायतका दलहरू प्रतिपक्षमा छन् भने दाहाल नेतृत्वको सरकारले यी सबै दलहरूलाई सहमतिमा ल्याई निर्वाचनको मिति तय गर्नु छ। निर्वाचन आयोगले पनि राजनीतिक दलहरूका बीचमा छिटोभन्दा छिटो सहमति गरी निर्वाचनको मिति तोक्न आग्रह गरिरहेको छ। साथै उसले निर्वाचनको मिति तोक्ने अधिकार कानुनमै आयोगलाई दिनुपर्ने भन्दै पछिल्लो समय माग गर्दै आएको छ। यता नेपाली जनताले विगत धेरै वर्षको सङ्घर्षपछि निर्माण भएको संविधानको दीर्घायुको कामना गरिरहेका छन्। आशा गरौँ राजनीतिक दलहरूका बीचमा आवश्यक सहमति भई आगामी वर्षको माघ 7 भित्रमा तीनवटै तहको निर्वाचन सम्पन्न हुनेछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।